नमस्कार। आज 2081 वैशाख महिनाको 6 गते अप्रिल 18 तारिक 19 अङ्कले बजार घटेको छ 0.98 प्रतिशतले, 1972 रहेको छ अहिलेको इन्डेक्स। बजारको जुन यो रिसेन्ट टाइममा देखिएको गिरावट छ, गिरावटको अब भोलाटिलिटी पनि बढ्दैछ हैन। योसँग कसरी डिल गरेर पोर्टफोलियोलाई राहत दिने काम गर्न सकिन्छ त, फन्डामेन्टल्ली टेक्निकल्ली बजारको विश्लेषण गर्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 2 अर्बको कारोबार भएको छ र आज 53 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे पुरै बियरिसमय देख्न सकिन्छ, काहीँ पनि त्यस्तो बुलिसको शक्ति देखिएन। एकचोटि 1 बजेर 40 मिनटदेखि 2 बजेर 23 मिनटसम्म चाहिँ जुन सामान्य तरिकाले बजार सस्टेन हुने कोसिस गरेको थियो, तर त्यो चाहिँ बजारलाई पोजिटिभतिर लान सक्षम भएन। 27वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। 211वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन् भने 6वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। आजको गिरावटमा पनि लगानीकर्ताहरूको, सबै सेक्टरको लगानीकर्ताहरूको चाहिँ यो साथ देखिएको छ। हेर्न सक्नुहुन्छ आज सबैभन्दा धेरै गिरावट 1% भन्दा बढीको development bank, hotel and tourism, hydro power, त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अनि माइक्रो, अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स रहेको देख्न सकिन्छ। आजको टप गेनरको लिस्ट खानीखोला हाइड्रो पावरमा 7.94को वृद्धि देखिएको छ अनि यो पोखरा फाइनेन्समा 6% वृद्धि छ। मध्य भोटेकोशीको पनि राम्रो वृद्धि भएको छ भने पिपुल्स पावर आजको टप गेनर, रुरु, गोर्खा फाइनेन्स, सिवाइसिएलको चाहिँ आज गिरावट देख्न सकिन्छ। गोर्खा फाइनेन्स, एसजेएलआइसी, पिएफएल, शिवम र एचआरएलमा टर्नओभर धेरै छ। 40,000 ट्रान्जेक्सन भयो, 315वटा स्क्रिप्ट्सको कारोबार भएको देख्न सकिन्छ। यो त भयो आजको बेसिक विवरण, आजको बजारको एक्टिभिटिज है। अब आजको क्यान्डलको कुरा गर्नुपर्दा सामान्य किसिमको बियरिस क्यान्डल बनेको छ, थोरै त्यो पनि अन्तिम प्रहरको लोवर प्राइस रिजेक्ट छ। तथापि आजको साइकोलोजी मारुबोजु साइकोलोजी नै हो। बजारमा 11 बजेदेखि 3 बजेसम्म बजारमा एकोहोरो सेलिङ प्रेसरको साइकोलोजीको प्रतिनिधित्व यो क्यान्डलले गर्छ। भोल्युम केही सस्टेन हुन सफल भएको छ। अब यही सस्टेन भएकै आधारमा ड्राई अप त भन्न मिल्दैन, यो 2 दिनकै आधारमा गिरावटका बिचमा पनि यो भोल्युम घटेन, भोल्युम सस्टेन भएको छ। सेलरहरूले ज्यादा अलिकति आत्तिएर बायरहरूले जतिमा अर्डर राखेको छ त्यतिमै उनीहरूले कारोबार गर्दाखेरि चाहिँ प्राय भोल्युम घट्दैन या बढ्छ अनि बजार पनि घट्छ हैन। त्यो हिसाबले यो आजको भोल्युममा पनि सेलरहरू नै अलिकति अगाडि बढेर बायरहरूसँग म्याच गरेको जस्तो देख्न सकिन्छ। यसको दुईटा अर्थ लाग्छ। अब कन्सिस्टेन्ट ढङ्गले चाहिँ यही बराबरको भोल्युम आयो भने चाहिँ यसलाई अब ड्राई अप मानिन्छ र इभन बजार गिरावट भए पनि त्यो चाहिँ तपाईँको खरिद अवसर हुन्छ भने अब त्यो चाहिँ 1-2 दिनको मार्केटले तय गर्छ। प्राइस एक्सनका विभिन्न पाटाहरू केलाउनुहुन्छ भने स्ट्रङ लोवर हाई बनेको छ र रिसेन्ट टाइममा हामीले एउटा करिडोर तयार गरेका थियौँ। बजारमा सेलरहरूको एरिया यो एउटा एरिया अनि बायरहरूको चाहिँ यो एउटा एरिया विगतदेखि भइराखेको अवस्था हो हैन। अनि अब कतातिर ब्रेकआउट हुन्छ भनेर हामी वेटिङ गरिराख्दाखेरि ब्रेकआउट चाहिँ तलतिरै भएको छ। यसको अर्थ के हो भन्दाखेरि विगतमा बाई आएको ठाउँबाट यो पटक आएन, विगतमा यति झर्दा बाई आउँथ्यो भन्ने साइकोलोजी हो नि त। अहिले चाहिँ बजारको यो लेभललाई पनि धेरै लगानीकर्ताले सस्तो मान्न तयार भएनन्। खरिदकर्ताले, बेच्ने मान्छेहरूले पनि यही लेभलमा पनि बेच्न लायक छ भन्ने ठानेर त बजारमा यदि रेसिस्टेन्सतिर बजार चाप परेन होला नि त हैन। त्यो हिसाबले लोवर ब्रेकआउट भएको छ। स्ट्रङ सपोर्ट जोनमा फेरि पनि हामी आइपुगेका छौँ। सपोर्टतिर आउनु भनेको सपोर्टमा बजार बढ्छ घट्छ त्यस्तो भन्ने कुराले अर्थ्याउनु हुँदैन। हिजो बाई आएको एरिया चाहिँ यो हो। लगानीकर्ताहरूले एउटा सोलिड डिसिजन लिएको ठाउँ चाहिँ कुन हो भन्दाखेरि फेरि पनि म यहाँ यो एरियातिर आइपुगेँ, अराउन्ड यो एरिया। यो एरियामा प्राइसले धेरै पटक रियाक्ट गरेको छ, पिक एन्ड ट्रफ बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ।
पिक एन्ड ट्रफ लगातार रूपमा बनाएको भनेको चाहिँ ठुला लगानीकर्ता इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ केही न केही त्यहाँ डिसिजन लिएको पोइन्ट हो कि त्यही एरियामा आज हामी आइपुगेका छौँ। अब यसलाई अलिकति सफ्ट बनाउँदाखेरि अराउन्ड 1950देखि 1970को एउटा जुन स्ट्रङ एकुमुलेसन जोन रहेको छ, यो एरियातिर केही न केही पोजिटिभ बाई आउँछ यदि बजारमा बुलिस मेन्टालिटी छ भने। अब 2200 र 1800को करिडोरमा फेरि पनि बजारले एउटा मिड लाइनभन्दा मुनि, यो मिड लाइन चाहिँ 2000को लाइन भयो होइन, अब मिड लाइनभन्दा तलतिरको यात्रा सुरु गरेको छ। मिड लाइन यो पटक धेरै टाइम लागेको हो, 2200बाट 1800को यात्रामा धेरै पटक 2000 माथि 2000को जुन एउटा साइकोलोजिकल सपोर्ट बिन्दु छ त्यसले चाहिँ डिस्टर्ब गरेकै हो होइन। पहिला सर्लग सर्लगको यात्रा हुन्थ्यो, अहिले चाहिँ निकै नै ब्रेक लागेर यात्रा भएको छ। त्यो भएको हुनाले अहिले चाहिँ यो अलिकति ठुला लगानीकर्ताहरूमा चाहिँ अलिकति अब हामीले गरे हरेक कारोबार पुलिसले हेर्ने हो कि, अनि त्यसपछि त्यहाँबाट हामीलाई अप्ठ्यारो पर्ने हो कि, अनि सार्वजनिक मिडियाले पनि अब त्यही अनुसारको चाहिँ अब प्रमोसनहरू गरिदिँदाखेरि अलिकति फियर क्रिएट भएको जस्तो लाग्छ होइन। खासमा चाहिँ अब कानुनमा अलिकति कानुनले निषेध गरेका कुराहरू चाहिँ गर्न नमिल्ने, त्यो गर्यो भने चाहिँ प्रारम्भिक अनुसन्धानपछि पुलिस कहाँ जाने भनेर आएको थियो। त्यसैको एउटा इम्प्याक्ट बजारमा देखिएको हो कि जुन प्राइसले त्यो कुरालाई भ्यालिडेट गरेको हो कि जस्तो देखिन्छ। खैर जे होस् कारण, आखिर सेलरहरूले सस्तोमा सेल गरेको, सस्तोमा बायरहरूले बाय नगरेको त यथार्थ हो होइन। त्यसको अर्थ सपोर्टतिर प्रेसर परेको हो होइन। यो चाहिँ प्राइस एक्सनमा देखिन्छ। अब इन्डिकेटरहरू पनि अब त्यही हो, नर्मल्ली प्राइस एक्सन पछि इन्डिकेटरहरूमा रियाक्सन आउने हो। अहिले यो एमएसिडीमा हुक बनेको छ र तल गएको छ। स्ट्रङ यो एक किसिमको कन्भर्जेन्स पनि प्राइस सँगसँगै आरएसआई पनि तल झरिराखेको छ, 34को एरियातिर आइपुग्यो। लोवर ब्यान्डलाई पनि घचेटेर तल ल्याएको छ। भनेपछि सर्ट टाइम फ्रेममा बजारमा डिस्ट्रिब्युसन एकदमै जारी छ। अब मन्थली टाइम फ्रेममा बजारको लङ टर्म विश्लेषण हो भने बजारको अहिलेको यो रियाक्सन बिन्दु चाहिँ के हो त भन्ने सन्दर्भमा चाहिँ अहिले हामी मन्थली टाइम फ्रेममा एकदमै स्ट्रङ एकुमुलेसन जोनमा छौँ। यो एकुमुलेसन जोन पछि पनि बजार केही घट्न चाहिँ घट्छ होइन। पहिलाको केसेसहरूमा त एकचोटि 2019 अक्टोबरतिर त इभन बाई क्रसओभर इन्भ्यालिड भएर सेलै आएको थियो, त्यसलाई पनि इन्भ्यालिड गरेर पछि बुलिस आएको हो होइन। त्योभन्दा अगाडि पनि बाई क्रसओभर भनौँ न, बाई क्रसओभर या बुलिसको भोल्युम ड्राइअप भनौँ न यसलाई, अझ यो चाहिँ 2011को फेब्रुअरीमै आएको हो। तर त्यसपछि पनि लगातार 10देखि 20% बजार झरेको हो होइन। अनि फाइनल्ली 2012 मार्च महिनामा मात्रै दुई वर्षपछि त्यो भ्यालिड भएको हो होइन। बिचबिचमा यस्ता कुराहरू आउँछ। यसमा चाहिँ सधैँ मलाई सेयर बजार र चार्ल्स डार्विनको सर्भाइभल थ्योरीसँग एकदम लिङ्क गर्न मन लाग्छ कि सेयर बजार रिस्की हो, यसमा कमाउन र गुमाउन अलिकति माइन्डसेट स्ट्रङ चाहिन्छ। मान्छेहरूले किन भने त भन्दा यसमा एउटा फेज आउँछ मास विरुद्ध जाने, एउटा फेज आउँछ मास सँगसँगै जाने होइन। अहिले मासले बेचिसक्या हो कि बेच्न सुरु गरे हो त, यसको प्रश्न त तपाईँलाई थाहा छ नि। मासले नबेचेको भए त बजार 3200बाट तल त आउँदैन थियो होला नि त। धेरै जस्तो मासले त पहिल्यै बेचेको हो नि त, त्यही भएर त बजारको यत्रो डाउनफल भयो होला नि त होइन। त्यसरी बुझ्नु पऱ्यो कि हामीले। अब हामीले अहिले चाहिँ बिस्तारै मासले किन्दै गरे अवस्था पनि हो, किनभने मासले नकिनेको भए त बजार थामिँदैन थियो होला नि त होइन। भनेपछि अहिलेसम्म थामिएकै अवस्था हो र मन्थली टाइम फ्रेममा अहिले अप्रिल महिनाको क्यान्डल नेगेटिभ नै बनेको छ, अब इन्भर्टेड ह्यामर बनेको छ, अप्रिल महिनाले वृद्धिकै निम्ता दिएको छ। अब अहिले ओभरसोल्ड जोनमा पनि प्रवेश गर्दैछ। मेरो विचारमा अप्रिल महिनाको अन्त्य यदि बजारले 1900 अघि नै हामीले सपोर्ट हेऱ्यौँ भने 1950 भन्दा माथि नै यदि अन्त्य गर्यो भने त्यसलाई हायर लो या खरिदकर्ताको रोजाइ माथितिरको भन्ने अर्थ लगाउन मिल्छ। अब अहिले सर्ट टर्मलाई चाहिँ अब लगानीकर्ताको विकल्पको कुरा गरौँ। हो बजारमा यस्तो भयो उस्तो भयो भन्ने कुरा त हामीले देखेकै छ, त्यो मैले भनिराख्नु पनि परेन। अब मेरो विचारमा मासले गरेको कुरा अनुसार के के विकल्पहरू हुन सक्छन् त लगानीकर्ता माझ भन्दा अब नर्मल्ली यस्तो केसमा मासले सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसन दिइरहेछ। मास भनेको चाहिँ जति अहिले बजारमा अभाइलेबल ट्रेडरहरू छन् हैन। एक नम्बर अब स्टप लस राखेर सर्ट टर्मको यदि तपाईँको आँखा हो भने लङ टर्ममा त तपाईँको सेलिङ एकदमै रिस्कमा छ, बाइङमा ज्यादा रिवार्ड छ, त्यो देखिन्छ टेक्निकल्ली हैन। अनि त्यसपछि सर्ट टाइममा चाहिँ यदि तपाईँलाई अब एकदमै सर्ट टर्म तपाईँको हो, अलिकति घट्यो भने किनौला भन्ने शर्तमा या अलिकति बढ्यो भने पनि किन्छु भन्ने शर्तमा एउटा सेलिङ एउटा अप्सन भयो हैन। अब दुई नम्बरमा तपाईँको होइन मसँग अलिकति एभरेजिङ गर्ने पैसा छ, मसँग किता थप्ने बेला छ भने एज it is hold गर्दै किता थप्दै आगामी बुलसम्मको प्लानिङ गर्दै अगाडि बढ्न पर्ने भयो। तिन नम्बर तपाईँले अब यसै पनि हामीले धेरै होल्ड गर्न पर्यो। फन्डामेन्टल स्ट्रङ कम्पनीहरू डिभिडेन्डको टार्गेट राखेर डिभिडेन्ड दिन लायकका कम्पनीहरूमा मात्रै होल्ड गर्दा कसो होला भनेर पोर्टफोलियो एउटा सर्टिङ गर्ने, काटछाट गर्ने त्यो पनि गर्न सक्नुहुन्छ। अनि यो गिरावटमा चाहिँ कस्ता स्टक्सहरू राख्दा ठिक हुन्छ भन्दाखेरि लो भोलाटाइल स्टक्सहरू राख्दा ठिक हुन्छ हैन, किनकि हाई भोलाटाइल हाई बेटावाला स्टक्सहरूमा ज्यादा अप्स र ज्यादा डाउन हुन्छ, अप्समा अप्स भयो। अब लो भोलाटाइल या लो बेटा स्टक्सहरूमा चाहिँ हामीले पोर्टफोलियोलाई थप्ने बेलामा ध्यान दिँदाखेरि पोर्टफोलियो अलिकति थोरै गिरावट हुन सक्ने सम्भावना हुन्छ। गिरावटसँग डिल गर्ने मैले यही नै हो तरिका। यो सेलिङको के हो भन्दाखेरि मासले सेल गरेको कुरा स्ट्रङ लोवर हाई, अनि त्यसपछि पहिला रेस्पेक्ट गरेको बिन्दुहरूमा चाहिँ रेस्पेक्ट नआउँदाखेरि चाहिँ ल ठिक छ भोलिका दिनमा किन्ने शर्तमा एउटा सेलिङबारे पनि सोच्नै नहुने भन्ने हुँदैन। तपाईँको अलिकति पोर्टफोलियोमा लस कभर भएको छ, प्रफिट बुक भएको छ र टेक्निकल्ली पनि भर्खरै झर्न थालेको सिनारियो यदि छ भने त्यो बारे विचार गर्दा पोर्टफोलियोलाई अहिले तत्कालको लागि राहतै पुग्छ। तर त्यसको एउटा परिणाम के पनि हुनसक्छ, तपाईँले बेच्दैमा त बजार घट्नै पर्छ भन्ने त छैन। अब होइन मैले बेचेको रेटभन्दा 5% माथि स्टप लस राख्ने, यो 5%को चाहिँ मैले रिस्क लिन्छु भन्ने। अब अहिलेको सिनारियो त्यसमा पनि के छ भन्दाखेरि अब 5% माथि रिस्क लिनुहुन्छ भने 5% तल हैन, फेरि 5% तल आउँदा त फेरि ओभरसोल्ड जोनमा जान्छ, फेरि पनि एकुमुलेसनको जोन सुरु हुन्छ हैन। त्यो पनि तपाईँले ख्याल गरेर मात्रै निर्णय लिनुहोला। जे सर्ट टर्म भए पनि लङ टर्म भए पनि अहिलेको सेलिङमा रिस्क रिवार्ड रेसियोसँग खेल्ने हो। रिवार्ड रेसियो न्यून हुन्छ, बाइङमा मात्रै रिवार्ड रेसियो ज्यादा हुन्छ। यो कुरालाई सधैँ एउटा गाइडलाइन प्रिन्सिपलको रूपमा दिमागमा राखेर मात्रै ट्रान्जेक्सन गर्दा बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।